सम्माननीय सभामुख महोदय, भर्खरै हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको विनियोजन बजेटमाथि छलफल गर्ने क्रममा म यहाँ उपस्थित भएको छु। सर्वप्रथम त नेपाल चीन कूटनीतिक सम्बन्ध यो भ्रमणले थप उचाइ हासिल गरेको छ र भ्रमण दलको सदस्यमा मलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले सहभागी गराएकोमा म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा अहिले भर्खरै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको किताब हामीले पल्टाएर हेर्दाखेरि थुप्रै कुराहरू त्यहाँ समेटिएको मैले पाएँ, तर कतिपय कुराहरू मलाई लाग्छ स्वयं भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू चाइना भ्रमणमा भएका कारणले कतिपय कर्मचारीले त्यहाँ तलमाथि पारेको हुनसक्छ। त्यसो भएको हुनाले यो किताबमा मेरो डोटी जिल्ला छुट्न गएकोमा मैले अघि पनि मन्त्रीज्यूलाई भेटेर सडकको विषयमा, पुलको विषयमा मैले उहाँलाई टिपेर दिएको छु। म अत्यन्त विनम्रतापूर्वक यी छुटेका चिजहरूलाई समावेश गरिदिनको लागि म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै चाइना भिजिटमा जाँदाखेरि मैले के पाएँ भन्दा यहाँ मैले देखेँ बजेटमा 6वटा सुरुङ मार्ग निर्माण गर्ने भनेर राष्ट्रिय गौरवको आयोजनामा यसलाई समावेश गरिएको छ, तर यसको सर्वेक्षणको लागि त्यहाँ बन्ने पुलहरूको लागि मात्र 3 करोड बजेट विनियोजन गरेको छ। तर म के अनुरोध गर्न चाहन्छु भन्दा सम्माननीय सभामुख महोदय, यो 3 करोडले मात्रै पर्याप्त हुन सक्दैन। कम्तीमा पनि हामीले 25 देखि 30 करोड रुपियाँ बजेट विनियोजन गरेर यसको सर्वेक्षणको लागि हामीले डिजाइनको लागि, यसको इस्टिमेटको लागि यदि हामीले छुट्यायौँ भने त्यो समयमा त्यसको डिजाइन पनि हुन्छ र नेपाल सरकारले मात्र यो सुरुङ मार्ग निर्माण गर्ने अवस्था छैन। किन भन्दाखेरि हाम्रो पुँजी हामीले हेरिसकेका छौँ, यो 13, 14, 15 खरबले केही हुनेवाला छैन। त्यही हुनाले यो सम्मानित सदनमा म के राख्न चाहन्छु भन्दा कम्तीमा यसलाई इपिसिएफ मोडलमा लैजानु पर्यो वा गभर्मेन्ट टु गभर्मेन्ट बजेट ल्याएर यसलाई छिटो छरितो जनताले राहत हुने किसिमले यसको निर्माण कार्य अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै चाइनाको भिजिटमा मैले के पाएँ भन्दा त्यहाँ तपाईँको सामान्य पहिरो, बालुवा, माटोलाई पनि ग्याबिन तार लगाएर त्यसलाई चाहिने पर्खाल लगाउने कामहरू भएको छ, माटोलाई रोकथाम गर्ने कामहरू भएको छ, चट्टानलाई रोकथाम गर्ने कामहरू भएको छ र पहिरोलाई त्यसले त्यसरी नियन्त्रण गरेको छ। र म मान्य मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, कम्तीमा पनि हामीसित भएका दक्ष प्राविधिकहरू, इन्जिनियर, ओभरसेयर, त्यसपछि गएर तपाईँको डिजी लगायतको टोलीलाई एकचोटि हामीले चाइनामा भ्रमण गराएर त्यहाँको डेभलपमेन्टलाई हामीले हेरेर, बुझेर, सिकेर, पढेर त्यसलाई यहाँ लागू गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै म के भन्न चाहन्छु भन्दा अहिले नयाँ नेपालको निर्माणमा छौँ हामी। थुप्रै मान्य सांसदहरूले निर्वाचनको बेलामा थुप्रै कुराहरू हामीले जनताका माझमा भनेका छौँ। कतिपय कुरा भयो होला, कतिपय नभयो होला। त्यसको बावजुद पनि जुन विगतमा केपी ओली प्रधानमन्त्री हुँदा त्यो बेलाको अर्थमन्त्री, अत्यन्त लोकप्रिय अर्थमन्त्री विष्णुप्रसाद पौडेल अर्थमन्त्री हुँदा 1 अरब 20 करोड पैसा मेरो दूरदराजको जिल्ला डोटीमा पुगेको थियो। बहुवर्षीय ठेक्का पनि लाग्यो, पुलको लागि बजेट पनि विनियोजन भयो, तर आज त्यो बजेट मैले यहाँ पाएन। मलाई विश्वास छ, मान्य मन्त्रीज्यूले भन्नुभएको छ यो बहुवर्षीय जति पनि ठेक्काहरू भएको छ यसलाई आगामी बजेटमा हामी समावेश गर्नेछौँ भनेर उहाँले जुन प्रतिबद्धता, जुन विश्वास व्यक्त गर्नुभएको छ, यसको निमित्तमा हार्दिक धन्यवाद दिँदै यी राष्ट्रिय गौरवको आयोजनामा परेका 6वटा सुरुङ मार्गलाई यता शीघ्र निर्माणको लागि यहाँले अगाडि बढाउनुहुनेछ भन्ने विश्वास लिँदै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।